नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने अभिव्यक्तिलाई आम जनताले जाली ठानिसकेको र त्यसको विपरीत सरकारको क्रियाकलापले त्यो साबित गरिदिएको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, गत वर्ष नै मैले भनेको थिएँ, सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता होइन। सरकार अँध्यारो कोठामा बिचौलियाको स्वार्थ पूरा गर्न बनाइएको थियो। आज पनि त्यही काममा प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म व्यस्त छन्। सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै उनले जनजीविकाका सवाल, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि सत्ताको लागि घाँडो जस्तो भएको टिप्पणी गरेका छन्। एउटै मुद्दामा आफ्नालाई बचाउने र विपक्षीलाई राजनीतिक प्रतिशोधको शिकार बनाउने कुरामा त सरकारले विश्व रेकर्ड नै बनाएको छ, अध्यक्ष प्रचण्डले भने। उनले अघिल्लो सरकारले थालेका योजनाबाट प्राप्त परिणाम बाहेक वर्तमान सरकार आफूले कुनै उल्लेखनीय काम नगरेको आरोप समेत लगाए। प्रचण्डले यो वर्ष अर्थतन्त्रको लागि अवसर खेर फालिएको वर्ष भएको टिप्पणी गरेका छन्। किर्तिपुर स्थित क्रिकेट रंगशालाको उदाहरण दिँदै प्रचण्डले भने, मेरो सरकारले फ्लड लाइट जडान गर्न ठेक्का सम्झौता गरिसकेको थियो, तर नयाँ सरकारले त्यसलाई प्रतिष्ठाको विषय बनाउँदै 300 दिनमा निर्माण सकिने घोषणा गर्यो। एक वर्ष बितिसक्दा न फ्लड लाइट जडान भयो न प्याराफिट बन्यो।